राष्ट्रपतिले भदौ 8 गतेका दिन सेनापतिलाई पनि बोलाउनु भएको छ। संसद र संविधानको रक्षक बीचको टकराव सुरु भयो। राष्ट्रपतिको सुझावलाई नकारेर हुबहु कमा पनि चाहिँ चेन्ज नगरी पास गर्नुपर्छ भनेर फेरि सदनमा 135 जनाले थप्पडी बजाएर जिपोरियामा भएको न्युक्लियर प्लान्ट विस्फोट भयो भने रेडिएसन भएर संसार सकिन्छ, अर्थात् युरोप सकिन्छ। युरेनियम प्लान्ट जाने मतलब युक्रेनले कुनै बेला फुटाउँछ, किनभने आफू त सकिएँ अब युरोपलाई पनि साथै लिएर जान्छु भन्ने हिसाब किताबको उसले जेलेन्स्कीले जाने मतलब प्रोग्राम रचेको छ, यो षड्यन्त्र रचेको छ भनेर विज्ञप्ति दिइरहेको अवस्था छ। नेपालले 15 अरब रुपियाँ चिनबाट हिजो अस्ति वाङ्गीले तपाईँको अनुदान लिएर आएको अवस्था छ। एकातिर तपाईँको क्वाड्समा समाहित भएर एमसिसी पास गरेको प्रधान सेनापतिलाई चाहिँ ट्रेनिङमा पठाएको एकातिर छ भने अर्कातिर त्यो छ। भनेपछि यो वर्ल्डको जुन चाहिँ मलाई चेपारोमा अहिले नेपाल फँसेको अहिलेको अवस्थामा।
Himal Online TV. नेपालको राजनीति यतिबेला झन्झन सङ्कटमा प्रवेश गरेको छ। नागरिकता विधेयकले राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक के गर्नुहोला, यो तीव्र प्रतीक्षाको विषय बनेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय राजनीति विस्फोटको चरणमा प्रवेश गरेको छ। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले अमेरिकाले ताइवानमा युद्ध भड्काउन खोजेको आरोप लगाएको छ। यता चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन G20 सम्मेलनमा सहभागी हुने बताएका छन्। आज हामी यी पछिल्ला राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरूमाथि केन्द्रित भएर कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा प्रश्न उठाउँदै संसदले पारित गरेको फिर्ता गरिदिएको थियो, तर संसदले फेरि जस्ताको तस्तै पारित गरेर राष्ट्रपति समक्ष पठाएको छ। अब राष्ट्रपतिले लाल मोहर लगाउलान् कि नलगाउलान्, यो विषयलाई कसरी हेर्न सकिन्छ? यो राष्ट्रपतिबाट रोकावट, संसदले चाहिँ जबरजस्ती गरिरहेको यो विषय के हो? यो
मुलुकमा के त भन्दा अफगानिस्तानको स्टाइलमा सरकार भएको धेरै वर्ष भयो नेपालमा र मुलुकको चाहिँ मतलब अवस्था दिन प्रतिदिन गिर्दो अवस्थामा गएको, जनताको जनभावना प्रतिकूल व्यवहार हुँदै आएको परिस्थिति विद्यमान हो। र यही पेरिफेरीमा जति पनि चाहिँ मतलब सत्तासीनले काम गर्छन्, जनताको विरुद्धको चाहिँ काम गर्छन्, मालिकको साखिलो भएर काम गर्ने भएको हुँदा जनता जति पनि चाहिँ सत्तासीनले गरेको काम अर्थात् सत्तामा बसेका प्रतिपक्षहरूले गरेको कामको विरुद्धमा जनता सडकमा आउँछन्, त्यस पछाडि मात्रै सुनवाई हुने प्रचलन यो यिनीहरूले गणतन्त्रमा यो बीजारोपण गरे, यो सबभन्दा दुर्भाग्यपूर्ण हो। र नेपाल अहिले यति अप्ठ्यारो परिस्थितिमा पुगेको छ, नागरिक विधेयक जस्तो संवेदनशील कुरा जो नागरिकता प्राप्तपछि यो मुलुकको प्रधानमन्त्री हुन्छ, नागरिकता प्राप्तपछि मुलुकको राष्ट्रपति हुन्छ, नागरिकता प्राप्तपछि त्यो देशको सर्वोच्च निकायमा बस्ने प्रावधान राख्दछ, त्यो क्षमता राख्दछ। त्यस्तो विषयलाई जुन खेल गरियो र झेल गरियो, खेल मात्रै होइन झेल गरियो, जबकि तपाईँको संसारमा कुनै देशमा पनि यस्तो छैन नागरिकता विधेयकमा यसरी डिबेट हुनु। पहिलो कुरो राजनीति गर्नेले राष्ट्रलाई केन्द्रबिन्दु मान्नुपर्छ, त्यस पछाडि जनतालाई केन्द्रबिन्दु बनाउनुपर्छ, त्यस पछाडि आफ्नो सिद्धान्तलाई केन्द्रबिन्दु बनाउनुपर्छ, र त्यस पछाडि इमान्दारिता नैतिकतालाई केन्द्रबिन्दु बनाउनुपर्छ, त्यस पछाडि चाहिँ के त भने जिम्मेवारी जवाबदेहीलाई केन्द्रबिन्दु बनाउनुपर्छ। नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण कुरालाई रोहिङ्ग्या मुसलमान यहाँ आएर बसेका छन्, यो कुरो हामीलाई थाहा छ धेरै पहिलेदेखि। तिब्बतियनहरू चाहिँ मतलब के त भने भागेर आएर बसेका छन्। दलाई लामाको चाहिँ मतलब के त भन्दाखेरि हिमाचल प्रदेशमा भएका तिब्बतियनहरू चाहिँ यहाँ अस्ति अमेरिका विदेश विभाग प्रमुख आएर भेटेर चाहिँ जावलाखेलमा भेटेर गएको अवस्था छ। र जति पनि 62-63 पछि इन्डो वेस्टको डिजाइनबाट आएको शक्तिले के त भन्दाखेरि विदेशीहरूको मात्रै कुरा सुन्ने परिपाटी हुँदाखेरि विदेशीहरू भरिएको अवस्था छ। यो परिस्थितिमा नागरिक विधेयक जस्तो कुरालाई के गरे भन्दाखेरि यहाँ जन्मिने बित्तिकै नागरिकता प्राप्त गर्ने, जो कि संसारमा त्यस्तो व्यवस्थै छैन। अब इभन तपाईँलाई म भन्छु, इन्डियामा राजीव गान्धीले बिहे गरेर ल्याएकी इटालियन नागरिक सोनिया गान्धी, जसलाई प्रधानमन्त्री हुनबाट वञ्चित गरियो। किन भन्दाखेरि यिनको जन्मसिद्ध अधिकार भनेको इटली हो र इटली जन्मिएको मान्छेले यहाँ जन्मेलाई इन्डियाको प्रधानमन्त्री खान मिल्दैन भनेर त्यो हटाइयो र अर्को प्रधानमन्त्री उनीले बनाइन्। अब त्यस्तो परिस्थिति छ यी छिमेकमा, जबकि त्यहीँबाट पाठ सिकेर आएका अवस्था छ यिनीहरूले। त्यसैले गर्दा आउँदा के देखिन्छ भन्दाखेरि संसारको कुनै कुनामा पनि नागरिक विषय भनेको संवेदनशील हुन्छ र यो हल्का रूपमा प्रतिशोध संसद र राष्ट्रपति यही उनीहरूले नै बनाएको संविधान 72को संविधानले अक्षरशः पालना गरेर राष्ट्रपतिले के त भने 9वटा बुँदा दिएर यो बुँदामा चाहिँ करेक्सन गर्नुपर्छ है भनेर लेखेर दिएको विषयलाई प्रतिशोधको रूपमा लिएर राष्ट्रपति, अर्थात् राष्ट्रपति भनेको त संविधानको संरक्षक हो, मुलुकको अभिभावक हो।
संविधानको संरक्षक मुलुकको अभिभावक हो र संसदले अनुमोदन गरेर पठाएको राष्ट्रपतिले संविधानको अधिकार प्रयोग गरेर नै, विवेक प्रयोग गरेर नै नागरिकता विधेयक सम्बन्धीमा यो बुँदामा चाहिँ करेक्सन गर्नु अथवा छलफल गर्नु भनेर पठायो। तर संसदले राष्ट्रपतिको कुरालाई सिरियसली लिएन।
राष्ट्रपतिको कुरालाई सिरियस मात्रै होइन, राष्ट्रपतिले अवमूल्यन गर्यो। किन भन्दा संविधानको रक्षक, जनताको अभिभावक, राष्ट्रको अभिभावकले दिएको सुझावलाई के त भन्दाखेरि त्यसमा मुठभेड गर्ने हिसाब किताबको अवस्था सिर्जना गर्यो र जसरी उनले 9 बुँदा टिपेर चाहिँ मलाई राष्ट्रपतिलाई सुझावको लागि पठाएको थियो, राष्ट्रपतिको सुझावलाई नकारेर हुबहु कमा पनि चाहिँ चेन्ज नगरी पास गर्नुपर्छ भनेर फेरि सदनमा 135 जनाले थप्पडी बजाएर 60 जना विपक्षमा बसेको अवस्था। अब यो अवस्थालाई यसबाट के देखिन्छ भन्नुहुन्छ भन्दा अब संसद र संविधानको रक्षक बिचको टकराव सुरु भयो। सांसद सार्वभौम सत्ता हामी हौँ भन्छन्, संविधानको रक्षक राष्ट्रपति र मुलुकको अभिभावक राष्ट्रपति। अब त्यो अभिभावक र तपाईँको के त भन्दा संसद बिचको अब टकराव सुरु भयो। यो टकरावले के नतिजा दिन्छ त भन्दा, यसको नतिजा के त भन्दाखेरि हुन त यो मुलुकमा इन्डो वेस्टको डिजाइनबाट आएको दलीय आधारमा आबद्ध भएका व्यक्तिहरू राष्ट्रपति भएको हुँदा दलको निर्देशन गोप्य रूपमा मान्दैन म भन्न सक्दिनँ, तर राष्ट्रपतिको हैसियतबाट जसरी चाहिँ मलाई संसद भिन्न आफू समक्ष आयो, कानुनी प्रावधान मिचेर संविधान मिचेर आयो, जबकि आफूले दिने नैसर्गिक अधिकार संविधानमा व्याख्या गरेको कुरा आफूले दिँदा हुँदी त्यसलाई दुत्कारेर जब चाहिँ मलाई तपाईँको के त भन्दाखेरि संसद आइसकेपछि अब संविधान अन्तर्गत संसदले काम गरेन, सरकारले काम गरेन भन्ने कुरा राष्ट्रपतिले बुझ्नुपर्छ र राष्ट्रपतिले आफ्नो कदम चाल्नुपर्छ। के कदम भन्दा म त यहीँ तपाईँको मिडिया मार्फत राष्ट्रपतिलाई म के सल्लाह दिन्छु भन्दा, तपाईँ देशको अभिभावक हो, तपाईँ यो जनताको अभिभावक हो, संविधानको रक्षक हो। तपाईँले यो मुलुकमा गिर्दो अवस्थामा गएको, गणतन्त्रले दिएको फल जनताले उपभोग गर्न नपाएको र आज चाहिँ मलाई के त भन्दाखेरि अब यी सुन्दैछु म शारदा प्रसाद अधिकारी त पेटी ठेकदार अरे, ठेकदार त प्रचण्ड अरे, र यो जति पनि ठेक्कापट्टा हुन्छ कामै हुँदैन पेटी ठेकदारलाई।
यो राष्ट्रपति र संसदको टकराव अहिले जे देखिएको छ यसलाई दुईटा दृष्टिकोणबाट हेरेको देखियो। सत्तापक्ष अहिलेको पाँच दलीय गठबन्धनले चाहिँ के भन्छ भने यो व्यक्तिगत रेसिपी, राष्ट्रपति भनेको केपी ओली निकट, त्यसलाई चाहिँ मध्यनजर गरेर यो नागरिकता विधेयक रोकेको हो, यो रोक्न मिल्दैन भन्ने सत्तापक्ष गठबन्धनको यो प्रकारको विचारधारा सुनिन्छ। अर्को अहिलेको जो गठबन्धनको सरकार छ यो चाहिँ अलिकति विदेशीबाट निर्देशित छ, त्यसलाई दबाब पनि छ जसरी भए पनि पास गराउनको लागि, होइन भने गठबन्धन सरकार नै अघि बढ्न सक्ने अवस्था छैन। कतिपयको त विगतमा गरेका भ्रष्टाचार अथवा आपराधिक कुराहरूको पोल खोलिने एक्सनमा जाने त्यो प्रकारको सम्भावना छ भनेर भनिन्छ। तपाईँहरूले चाहिँ यो दुईटा विषयलाई कसरी हेर्नु भएको छ, संसद र राष्ट्रपतिको टकरावलाई?
यो टकरावलाई के देखिन्छ भन्दाखेरि राष्ट्रपति मूलत एउटा पार्टीमा आबद्ध भएर, पार्टीको पनि एउटा गुटमा आबद्ध भएर राष्ट्रपति भएको अवस्था भएको हुँदा र उहाँले चाहिँ मतलब गुरु मन्त्र त्यो पार्टीबाट लिनुहुन्न म भन्न सक्दिनँ, किन भन्दा त्यही पार्टीमा आबद्ध भएको हुँदाखेरि उहाँले अवश्य पनि लिनुहुन्छ। र एमालेबाट निर्देशित भएको राष्ट्रपतिले आफ्नो राजनीतिक स्वार्थको लागि एमालेलाई केही सपोर्ट गर्छ भन्ने कुरा जो सत्ता पक्षबाट आइरहेको छ, यो विरोधको लागि विरोध जस्तो भए तापनि यथार्थमा त्यो हो। विरोधको लागि विरोध जस्तो देखिए पनि यथार्थ।
तर त्यसलाई फेरि त्यो दृष्टिकोणबाट हेर्दाखेरि भित्री रूपमा नागरिकता विधेयकमा एमाले त सहयोग नै गरेको देखियो नि।
तर यहाँ होइन, नागरिकता विधेयक त एमाले हिजो ओली सरकार हुँदाखेरि ल्याएकै हो नि। सर्वोच्च अदालतले चाहिँ मलाई के त भन्दाखेरि डिनाइ गरिदिएको हो, उसले ल्याएकै हो।
ओली सरकार हुँदा।
अब त्यसो हुँदाखेरि के त भन्दा प्रतिपक्षले पनि आफ्नो नागरिक विधेयक जस्तो महत्त्वपूर्ण कुरा प्रतिपक्षले पनि आफ्नो औकात देखाउन सकेन। किन देखाउन सकेन भने त्यसलाई रोक्न सक्थ्यो, त्यो गर्न चाहेन। र के अब के देख्छु भन्दा म तपाईँको चाहिँ मलाई राष्ट्रपतिज्यूलाई के अनुरोध गर्छु भन्दा तपाईँले संसद तपाईँसँग सिधै पौठेजोरी खेल्न आयो, अर्थात् संविधान मिचेर तपाईँ समक्ष जुहारी नआर्यो। अब तपाईँले के त भन्दा राष्ट्रपतिको के त भने संसदलाई नै अर्थात् यो संविधानलाई नै मिचेर चाहिँ मलाई आफ्नो अनुकूलको व्यवहार गर्ने हिसाब किताबमा गएको हुँदा तपाईँले एक्सनमा जानुपर्ने अवस्था छ। र तपाईँको एक्सन भने दुईवटा कुरा छन्। एउटा के त भन्दा राजीनामा दिएर जनता समक्ष जाने, यस्तो चाहिँ मलाई राष्ट्रघाती कदम सदनले चाहिँ मलाई जबरजस्ती चाहिँ मलाई के त भने यसलाई अनुमोदन गर्न चाहिँ दबाब दिएको हुँदा म जनता समक्ष आएँ भनेर एकातिर त्यो एउटा प्रश्न त्यो
हजुर हजुर। अब अहिले के भनिन्छ भने राष्ट्रपतिलाई यति बेला निकै चर्को ठुलो दबाब परेको छ र कानुनविदहरू यो सन्दर्भमा के भन्छन् भने पहिलोचोटि रोकिदिएको राष्ट्रपतिले रिजेक्ट गरिदिएको नागरिकता विधेयक अब दोस्रो पटक फेरि आउँछ भने राष्ट्रपतिले त्यसलाई लाल मोहर लगाउनै पर्छ, कानुनले त्यसो भन्छ भन्छन् कानुनविदहरू।
संविधानमा लेखिएको कुरा त्यही हो। पोइन्ट जो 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 चाहिँ मलाई सुझाव दिएको छ राष्ट्रपतिले, ती सुझावहरूलाई चाहिँ त्यसलाई परिमार्जन गरेर पठाउनु पर्छ र त्यस पछाडि चाहिँ राष्ट्रपतिले लालमोहर लाउनुपर्छ भन्ने लेखिएको छ। तर यहाँ त के छ भने कमा पनि चेन्ज गर्न पाइने छैन भन्ने हिसाब किताबबाट डिबेट भयो। र राष्ट्रपतिले भदौ 8 गतेका दिन सेनापतिलाई पनि बोलाउनु भएको छ र छलफल गर्ने कुराकानी पनि छ। यही मेसोमा के त भन्दा अन्तर्राष्ट्रिय शक्ति यो मुलुकमा खेलघर भएर आएको हुँदाखेरि विश्वको राजनीतिक परिस्थिति कता पल्ला भारी हुने हो त्यही हिसाब किताबमा निर्देशित भएर राष्ट्रपति बहकिने अवस्था पनि हुन आउँछ।
हजुर हजुर।
तर के त भन्दा राष्ट्रपतिले अहिलेको यो इस्युलाई लिएर म जनताबाट निर्वाचित, जनताद्वारा जनताको लागि जनताद्वारा गरिने शासन पद्धति अनुसार मलाई चाहिँ संसदले मैले दिएका सुझावहरूलाई चाहिँ नकारेर दुत्कारेर अब चाहिँ मलाई के त भन्दा कमा पनि फुलस्टप पनि चेन्ज नगरी लालमोहरको लागि पठाएको हुँदाखेरि म यस्तो राष्ट्रघाती कदम गर्न मलाई चाहिँ मेरो स्वाभिमानले दिएन भनेर कि राजीनामा दिएर आउनु पर्यो, कि त चाहिँ मलाई के त टेकओभर गरेर राष्ट्रपतिले टेकओभर गरेर तपाईँको
राजीनामा राष्ट्र कतिपय बौद्धिक सर्कलहरूले पनि अहिले के कुराकानी गरिरहेका छन् भने राष्ट्रपतिले राजीनामा दिनु पर्यो भनिरहेका छन्। यदि राष्ट्रपतिले राजीनामा दिने हो भने त उहाँको ठाउँमा अर्को उहाँहरूको अनुकूल राष्ट्रपति आएर झन् विधेयक पास गर्न झन् सजिलो हुने भयो नि त्यसो हुँदाखेरि।
होइन, हुँदैन नि। किन भन्दाखेरि यो इस्युलाई देखाएर राजीनामा दिनुभयो भन्दा के त भने जनमत त्यतातिर जान्छ नि त। किनभने यो राष्ट्र विरोधी कदम गरे यिनीहरूले भनेर भन्ने हिसाब किताबको कुरो छ एक। अनि जनता अब तुरुन्त इलेक्सनको कुरा पनि छ। जस्तो यो नागरिक विधेयक पास गर्ने नेताहरूलाई मेरो चाहिँ प्रश्न के भने तपाईँहरूले नेपाली जनतालाई अवमूल्यन गरेर संसदको भट्टा बसाएर, संसदको चाहिँ मतलब संविधानको भट्टा बसाएर संसदको आफ्नो चाहिँ जिम्मेवारी र जवाबदेहीलाई पुरा नगरेर जुन हिसाब किताबले डिटो दिएर तपाईँहरू चाहिँ नागरिकता विधेयक पास गर्दै हुनुहुन्छ, तपाईँहरू भोलि निर्वाचनमा अनादिकालदेखि बसोबास गर्दै आएका नेपालीहरूलाई एउटै बेसमा आज जन्मिएको मान्छेसँग एउटै लाइनमा राख्ने हिसाब किताबको हरकत लिएर तपाईँहरू भोट माग्न कुन नाकाले आउनुहुन्छ र तपाईँहरू चाहिँ मलाई भोट देऊ भनेर पञ्चासे देखाएर कसरी देखिनुहुन्छ नेपाली जनताको समक्ष?
त्यसो भए अहिले यो नागरिकता विधेयकको विषयमा जुन प्रकारको चर्चा परिचर्चा छलफल भइरहेको छ, आम नागरिकको तहबाट हेर्ने हो भने आम नागरिकले के भनिरहेका छन् भने यो नागरिकता विधेयक जुन ढङ्गबाट आएको छ कुनै पनि हालतमा पारित गर्नु हुँदैन, अगाडि बढाइनु हुँदैन। र जब राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाइदिन् त्यसपछि आम नागरिकमा राष्ट्रपतिप्रति अत्यन्त प्रशंसा पनि व्यक्त भयो, अत्यन्त राम्रो काम पनि उहाँले गर्नुभयो भनेर भन्नुभयो। बौद्धिक सर्कलबाट, राष्ट्रवादी सर्कलबाट पनि त्यस्तो प्रकारको कुरा आयो। अब त्यस्तो हो भने यो राष्ट्रलाई रक्षा गर्नको निमित्त नागरिकता विधेयक मार्फत देशलाई सिक्किमीकरण, फिजीकरण गर्न खोजिरहेछ भने राष्ट्रपति समक्ष त अधिकार छ, त्यो राष्ट्रपतिको अधिकार राष्ट्रपतिले किन प्रयोग नगर्ने? त्यो अधिकार प्रयोग गर्न ल्याकत राख्नुहुन्छ या राख्नुहुन्न राष्ट्रपति, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले?
मलाई लाग्छ के भनेदेखि पार्टी बेसबाट आउनुभयो, पार्टीमा पनि एउटा गुटबाट गएको हुँदाखेरि राष्ट्रपतिले म हिजो जुन पोजिसनमा थिएँ त्यो पोजिसनभन्दा म पृथक छु भन्ने ढाँचाबाट म राष्ट्रपति हुँ, संविधानको रक्षक, मुलुकको अभिभावक, जनताको अभिभावक भएको हुँदा मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हैसियत राख्ने हो भने राष्ट्रपतिले त्यही किसिमको कदम चाल्नु पर्यो। कदम मैले अघि भनिहालेँ, एउटा राजीनामा दिएर जनता समक्ष जाने, अर्को चाहिँ मलाई के त भन्दा राष्ट्रपतिको अधिकार सेना परिचालन गरेर आफू मातहतबाट चाहिँ मलाई के त भन्दा भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा हाल्ने। तर मलाई के लाग्छ भने भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो हरकत गर्न सक्नुहुन्न जस्तो लाग्छ। किन भन्दाखेरि एमालेको केपी ओली गुटबाट राष्ट्रपति भएको हुँदा र यो मुलुकलाई लुट खसोटमा लगेर भ्रष्टाचारको नायिकाको रूपमा केपी ओली, खड्गप्रसाद ओली देखिएको हुँदाखेरि त्यसमा पनि हात हाल्नु पर्ने परिस्थिति पैदा हुँदा त्यसमा जानुहुन्छ जस्तो मलाई लाग्दैन। तर के त भन्दाखेरि समग्र मुलुकलाई मध्यनजर गरेर जिम्मेवारी र जवाबदेहीलाई आकलन गरेर राष्ट्रपतिले राष्ट्रको अभिभावकको हैसियत देखाएर चाहिँ एक्सनमा जाँदा आउँदी अहिले समय आएको छ र यो समयमा यो जर्जर भएको मुलुक जनताले, नागरिकहरूले थप्पडी मार्नेछन् र उहाँलाई वाइवाई गर्नेछन्, उहाँले एक्सर्साइज गर्न जरुरी छ भन्ने हाम्रो ठम्याइ हो र मेरो सुझाव त्यो हो। अब यसपछि जस्तो के त भन्दाखेरि भदौ 8 गतेका दिन यही विषयलाई लिएर राष्ट्रपतिले चाहिँ प्रधान सेनापतिलाई पनि बोलाएको अवस्था पनि हो र त्यसमा सल्लाह मसला कानुन व्यवसायी पत्रकारहरूसँग पनि गरेको कुराकानी मिडियाहरूबाट कतापति आएको छ र यो अप्ठ्यारो अवस्थामा म परेर म माथि चाहिँ मलाई के त भन्दाखेरि एउटा राष्ट्रपति जस्तो गरिमामय पदको अवमूल्यन भयो, अर्थात् त्यसमाथि चाहिँ संसदले टक्राव खोज्यो, अर्थात् त्यसले पौठेजोरी खेल्यो मसँग भन्ने हिसाब किताबको उहाँले चाहिँ मलाई सोच्नुभएको अवस्था पनि छ भन्ने पत्रकार साथीहरूबाट मैले पाएँ, कानुन वेत्ताहरूबाट पनि पाएँ।
निरन्तर रूपमा राष्ट्रपति अहिले सेनासँग छलफलमा छ भन्ने भित्री रूपमा सूचना मैले पनि प्राप्त गरेको छु।
त्यसो हुँदाखेरि मलाई के लाग्छ भने राष्ट्रपतिले अहिलेको समय सही समय र यो सही समयमा चाहिँ मलाई के त भने सही आफ्नो कार्यक्षेत्र अगाडि बढाउन सक्नुभयो भने राष्ट्रपतिको एउटा ओज मुलुकमा रहनेछ र भोलि भय भएर उहाँको राजनीतिक भूमिका र उहाँको चाहिँ जिम्मेवारी र जवाबदेहीप्रति जनताले विश्वास गर्नेछन्।
मानौँ न उहाँले दबावमा परेर यो नागरिकता विधेयक जस्ताको तस्तै उहाँले पारित गर्नुभयो, लालमोहर लगाइदिनु भयो भने त्यसपछि राष्ट्रपतिको गरिमामय पदको औचित्य सकियो भन्ने हिसाबले बुझ्ने।
होइन, अब यो त के त भन्दाखेरि जनताबाट सोझो अब प्रष्ट कुरा तपाईँलाई भन्छु, अनादिकालदेखि बसोबास गरेका थारूहरू, अनादिकालदेखि बसोबास गर्दै आएका चाहिँ तपाईँको किराँत प्रदेशका किराँतहरू, खसानका छेत्री बाहुनहरू, मगरातका मगरहरू समकक्षमा ल्याएर आज जन्मेको रोहिङ्गाको छोरो नागरिकता बनाउने जुन हरकत राखे, यो अहिलेको चाहिँ मलाई सत्तासीन पाँचदलीय ठगबन्धनले यो हैसियत लिएर जनता समक्ष कसरी जाने, मलाई भोट देऊ भनेर।
हजुर।
उहाँहरूले त भोट माग्न तिनै रोहिङ्गाका छोराछोरी, तिनै विदेशीहरू हो, तिनीहरूबाट माग्ने। नेपाली जनताले त के गर्नुपर्छ भन्दाखेरि यिनीहरू मत माग्न आउँदा हुने तपाईँहरूले हाम्रो कुरालाई, हामी नागरिकलाई अवमूल्यन गरेर हाम्रो नागरिकता यी हुन् भनेर इन्डिकेट गरेर तपाईँहरूले चाहिँ विदेशीलाई भर्ने हिसाब किताबको फिजी बनाउने जुन हिसाब किताबको हरकत गर्नुभएको छ, उहाँहरूसँग माग्नुहोस् भनेर जवाब दिनु, तपाईँको जवाब दिनुपर्ने हो नेपाली जनताले। र जो जो चाहिँ मतलब अहिले सत्तामा छन् अर्थात् संसद भएर बसेका छन् तिनीहरू विरुद्ध चाहिँ मतलब के त भन्दा कालो झन्डा देखाउने, तिनीहरूलाई विरोध गर्ने र तिनीहरूलाई बाइकट गरेर अर्को चाहिँ मतलब व्यक्तिलाई चाहिँ उम्मेदवारी के अरे मतदान गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। अब यी कति नकचरा भने नागरिकता विधेयक पास गरेर सन्निकट आएको चुनावमा जनतासँग हामीलाई मत देऊ भनेर चाहिँ मतलब जानु कति नकचरो कुरा होला भन्नुहोस् त। त्यसैले गर्दा यो असंवैधानिक राष्ट्रहित विपरीत यी राष्ट्रघातीहरूलाई जसरी हुन्छ चाहिँ मलाई नेपाली जनताले दुत्कार्नु पर्छ। किन भन्दा नागरिक विधेयक जस्तो महत्त्वपूर्ण कुरालाई यसरी हल्का रूपमा लिनु हुँदैन। संसारमा नभएको यस्तो यहाँ जन्मिने बित्तिकै नागरिकता हुने, बिहे गरेर आउने बित्तिकै चाहिँ एकातिर तपाईँको सिन्दुर, एकातिर चाहिँ नागरिकता, यस्तो पनि कहीँ हुन्छ?
अब यो नागरिकता विधेयकको विषयलाई लिएर दलहरूबीच राष्ट्रिय राजनीतिमा जसरी ध्रुवीकृत भएको छ, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता अघि बढाउनु होला नहोला, नागरिकता विधेयकमा लालमोहर लगाउनु होला नहोला, त्यो भोलिको प्रतीक्षाको विषय बन्यो। भोलिको प्रतीक्षाको विषयको कुरा पनि हो यो। यदि मानौ न राष्ट्रपतिले नागरिकता विधेयक अगाडि बढाउनु भएन, यो जस्ताको तस्तै फेरि रोकिदिनु भयो भने त्यस्तो अवस्थामा यो गठबन्धनको सरकार चाहिँ के धरापमा पर्ने सम्भावना हुन्छ? विदेशीहरूले त्यसपछि यिनीहरूमाथि अलि ठुलै कारवाही गर्नेवाला छन् कि के हो यो?
यो के हो भन्नुहुन्छ भन्दाखेरि यो देशमा गणतन्त्र, जनताको कानुन विधिको शासन, मान्छेलाई मानव अधिकार, प्रजातन्त्र, लोकतन्त्र भनेर चाहिँ स्थापना गरेको भनेर प्रचण्डजी त्यसको नायिका हुनुहुन्थ्यो र चाहिँ मतलब बाबुरामजी हुनुहुन्थ्यो। बाबुरामले गर्दै लगेर संविधान बनाएपछि आफू संविधान निर्माण समितिको अध्यक्ष भएर संविधान निकालेपछि माओवादी राजीनामा दिएर जनशक्ति पार्टी खोल्नुभयो र मधेसी दलमा गएर चाहिँ मिसिनुभयो। त्यहाँबाट पनि छोडेर अहिले आएर फेरि प्रचण्डजीले क्यान्टोनमेन्टको पैसा 34 अरब रुपियाँ हिनामिना गर्नुभएको छ, प्रमाण मसँग छ भन्ने मान्छे फेरि प्रचण्डजीकै पार्टीमा गएर चुनाव लड्ने भनेर अहिले चाहिँ साँठगाँठ गरेको अवस्था छ। र यो के त भने नेपाली जनता मलाई त के लाग्छ भन्नुहुन्छ भने प्रचण्ड बाबुराम भएर 17,000 मारेको भन्ने जुन अभियोग छ उहाँहरूलाई, 17,000मा 5,000 मारेकोमा स्वीकारेको अवस्था छ प्रचण्डजीले। 17,000 मात्रै होइन, 3 करोड नेपालीलाई मार्ने हरकत उहाँले चाहिँ प्रारम्भ गर्नुभएको छ। किन भन्दाखेरि मुलुकै नरहने पहिलो कुरो राजनीति गर्नेले राष्ट्रलाई चाहिँ केन्द्रबिन्दु बनाउनुपर्छ। राष्ट्रलाई नै केन्द्रबिन्दु नबनाएर विदेशीको खेतालोगिरी गरेर 17,000 मात्रै होइन 3 करोड नेपाली मार्ने चाहिँ मतलब उहाँले अहिलेसम्मको जुन गतिविधि हेर्दाखेरि त्यो हिसाब किताबको लक्ष्य देखियो। यसलाई तपाईँको चिरफार गरेर नेपाली जनता बिचबाट आउनुपर्ने अवस्था छ। र अब म के भन्छु भने आम नागरिकहरूलाई, अब प्रचण्डजी र बाबुरामजीले दिएको गणतन्त्र शारदा प्रसाद अधिकारी, भाटभट्यानीवाला मिनबहादुर गुरुङ, अनि अर्को चाहिँ मतलब तपाईँको हेटौडावाला बोरावाला हो, यिनीहरूका लागि र उहाँले चाहिँ मतलब के त भन्दा विदेशमा पैसा भर्न अथवा विदेशमा पैसा राख्न, उहाँलाई चाहिँ सिङ्गापुर र इन्डियामा ट्रिटमेन्ट गर्न र उहाँको चाहिँ मतलब के त भने नरनातालाई उम्मेदवारी बनाउन, छोरी जिताउन, ज्वाइँलाई चाहिँ मतलब राज्य शक्तिको ठुलो पावरमा लान र 60-70 जना मान्छे आफ्ना चाहिँ अङ्गरक्षक राखेर सुविधा सम्पन्न भएर जानलाई यो उहाँले गर्न खोजेको त्यो देखियो। अहिलेसम्मको एक्टिभिटीले त्यो देखाएको हुँदा उहाँले यो मुलुकलाई गणतन्त्रको नाउँमा विदेशी पसाएर अर्थात् शक्ति राष्ट्र पसाएर आफूले स्वार्थ भरेर गरिब नेपाली जनताको चाहिँ मतलब के त भन्दा रोदनलाई बेवास्ता गरेर मुलुक लुटेर विदेशमा भरेर तपाईँको सुशासन नदिएर विधिको शासनलाई तपाईँको लत्याएर अनि गणतन्त्र भन्दै हुनुहुन्छ। अब यसलाई गणतन्त्र हामीले कसरी मान्ने र उहाँले चाहिँ मतलब के त भने 17,000 मात्रै होइन, उहाँले अब 3 करोड नेपाली मार्ने हिसाब किताबमा जानुभयो, किनभने विश्व शक्तिलाई भेडाउनु भयो। आज चाहिँ विश्व शक्ति आज कस्तो छ, यहाँलाई हेर्दा नेपालबाट केही देखिँदैन, तर विश्वमा कस्तो रङ्गमञ्च भइरहेको छ हेर्नुहोस् तपाईँ। 31 तारिकबाट चाहिँ मलाई के त भने रुसमा तपाईँको सैनिक अभ्यास हुँदैछ ब्रिक्सको। आज अस्ट्रेलियामा चाहिँ तपाईँको 16 राष्ट्रको अमेरिकन नेटो राष्ट्र सहितका अमेरिकन राष्ट्रका सैनिक युद्धाभ्यास भइराखेको छ, त्यो पनि हवाई हिसाब किताबमा। र युरोपियनहरू महँगी, अमेरिकनहरू तपाईँको के त भन्दाखेरि अब हाम्रो यहाँ सुरक्षा भएन र महँगीले तडपेर अब यहाँ चाहिँ मलाई हामी बस्न नसक्ने अवस्था भयो भनेर 30% चाहिँ मलाई अमेरिकन नागरिकहरू युरोपतिर सिफ्ट भएको अहिलेको परिस्थिति छ। युरोपमा महँगीले अब ग्यास र चाहिँ विद्युतको सर्टेज भएर तपाईँको प्रत्येक राष्ट्रमा जर्मन, फ्रान्समा चिसो नताप्नु, अहिले यसलाई सञ्चित गर्नु, विद्युत चाहिँ मलाई कम खर्च गर्नु, ग्यास कम खर्च गर्नु, जाडो महिनामा समस्या हुन्छ भनेर चाहिँ कटौती गरेको अवस्था छ। र अब यही खेलमा आफू चाहिँ मलाई के त भन्दाखेरि अमेरिकाले जसो गर्छ त्यही हिसाब किताबमा आफू नाच्ने भन्ने हिसाब किताबमा तपाईँको के त भने फ्रान्स गइरहेको अवस्था छ।
हजुर हजुर
तुर्की चाहिँ मलाई टर्की भनेर टर्की चराको नाम दिएर यिनीहरूले चाहिँ बेइज्जत गरे, म चाहिँ मलाई अब रसियासँग एफिलिएटेड गर्छु भनेर तपाईँको तुर्की रसियासँग एफिलिएट भएको अवस्था छ। र तपाईँको के त भन्दाखेरि एसिया प्रशान्त क्षेत्रलाई घेरेर तपाईँको आफ्नो कन्ट्रोलमा राख्ने र आफ्नो महाशक्तिको ताज राख्ने भन्ने हिसाब किताबको पश्चिमाको आफ्नो युद्धाभ्यास छ भने चीनले आफ्नो वरिपरि बेडाहरू सब तयार गरेर श्रीलङ्काको स्पाई जने जेटहरू राखेको अवस्था छ।
हजुर हजुर।
भनेपछि विश्व यस्तो अप्ठ्यारो परिस्थितिमा पुगेको छ र युद्ध कुनै न कुनै बेला भड्किने एकातिर देखिन्छ भने युक्रेनमा रहेको युरेनियम प्लान्ट रसियाको क्याप्चरमा छ। त्यो रसियाको क्याप्चरमा रहेको युरेनियम प्लान्टलाई कुनै स्पाईहरूले गएर फुटाएर त्यहाँबाट रेडिएसन फैलाएर सारा युरोप खत्तम हुने अवस्थाको कुरालाई मध्यनजर गरेर तपाईँको संयुक्त राष्ट्रसङ्घको एन्टोनियो गुटेरेस, महासचिव एन्टोनियो गुटेरेस आएर यसलाई चाहिँ सुरक्षा दिनुपर्छ भन्ने हिसाब किताबमा छलफल भइरहेको र आज सबैभन्दा युरोपमा डरलाग्दो अवस्था भएको भने जिपोरियामा भएको न्युक्लियर प्लान्ट विस्फोट भयो भने रेडिएसन भएर संसार सकिन्छ अर्थात् युरोप सकिन्छ भन्ने हिसाब किताबको आज संसारमा तहल्का मचिएको अवस्था छ। र त्यसलाई नै केन्द्रबिन्दु बनाएर रसियाले वक्तव्य दिएको यही छ, यो युक्रेनले चाहिँ फुटाएर मलाई अभियोग लाउन खोज्दैछ, यो चाहिँ मलाई युरेनियम प्लान्ट चाहिँ मलाई युक्रेनले कुनै बेला फुटाउँछ, किनभने आफू त सकिएँ अब युरोपलाई पनि साथै लिएर जान्छु भन्ने हिसाब किताबको उसले जेलेन्स्कीले चाहिँ मलाई प्रोग्राम रचेको छ, यो षड्यन्त्र रचेको छ भनेर विज्ञप्ति दिइरहेको अवस्था छ। र त्यसैले गर्दा के त भन्दा विश्व दुई ध्रुवमा विभाजित भएर टक्रावको अवस्था भएको स्थितिमा यहाँ चाहिँ मलाई के भयो त भन्दा इन्डिया गएर अस्ट्रेलियामा पनि सैनिक युद्धाभ्यासमा सहभागी हुने र उता रसियामा पनि चाहिँ मतलब युद्धाभ्यासमा, सैनिक युद्धाभ्यासमा सहभागी हुने इन्डियाको गुटनिरपेक्षको हिसाब किताबले त्यसरी एक्सर्साइज गरिरहेको छ भने नेपालले 15 अरब रुपियाँ चिनबाट हिजो अस्ति वाङ्गीले तपाईँको अनुदान लिएर आएको अवस्था छ। एकातिर तपाईँको क्वाड्समा समाहित भएर एमसिसी पास गरेको प्रधान सेनापतिलाई चाहिँ ट्रेनिङमा पठाएको एकातिर छ भने अर्कातिर त्यो छ। भनेपछि यो वर्ल्डको जुन चाहिँ मलाई चेपारोमा अहिले नेपाल फँसेको अहिलेको अवस्थामा तपाईँको यो कसरी निस्किने त? आज विश्व चक्रा भएको अवस्थामा डिडलराइजेसन भएको अवस्था छ। तपाईँको के त भन्दाखेरि विश्व दुई ध्रुवमा विभाजन भएर अब युद्धको एकदम चरम, अब कतिखेर युद्ध हुन्छ भन्ने हिसाब किताबमा पुगेको वर्तमान अवस्थामा
अब यो विश्वको तनाव जुन ढङ्गले अगाडि बढ्दैछ, विश्वको राजनीति, विश्वका शक्तिशाली देशहरू देखिने गरी नै दुईटा ध्रुवमा ध्रुवीकृत भएका छन्। चीन, रुस, इरान, उत्तर कोरिया, अफगानिस्तान, पाकिस्तान लगायतका मुलुकहरू एउटा ध्रुवमा, अमेरिका, बेलायत र केही पश्चिमा मुलुकहरू अर्को ध्रुवमा छन्। अब यसरी विश्वका शक्तिशाली राष्ट्रहरूको बीच टकराव बढ्दै जाँदा G20 सम्मेलनमा चाहिँ फेरि भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ सहभागी हुने भएका छन्। यसले चाहिँ के अब अलिकति यो विश्वको तनावलाई यसले रोक्न अलिकति कम गर्छ अथवा के हो यसको सङ्केत?
होइन, यिनीहरूले त सम्बन्धै कटअप गरिसके नि त। जस्तो के त भन्दाखेरि चीन र रुस प्याक भइसकेपछि र अहिले जति पनि चाहिँ तपाईँको पश्चिमाले गरेको महाशक्तिको तार लिएर गरेको खेललाई मध्यनजर गरेर अब के देखियो भन्दा इस्लामिक कन्ट्रीहरू प्राय सबै एक भएको अवस्था छ अमेरिकाको विरुद्धमा। तुर्की तपाईँको सिधै चाहिँ एफिलिएटेड भएको चाहिँ मतलब रसियासँग हेर्नुहोस् है, त्यो पनि नेटो राष्ट्रको एउटा सदस्य हो, शक्तिशाली राष्ट्र मानिन्छ तुर्कीलाई। उसँग चाहिँ मलाई आणविक परमाणु जैविक अस्त्रहरू प्रशस्त छन्।
भनेपछि के त भन्दाखेरि तपाईँको अब नेपाल के भइदियो भन्दा क्वाड्समा समाहित चीनको छिमेकी बीआरआईसँग एफिलिएटेड भएर हिजो चाहिँ मतलब बीआरआईलाई अनुमोदन गरेको अवस्था र अनुदान सहयोग चाहिँ मतलब मागेर चीनसँग पनि खाइरहेको अवस्था र एक चीन नीतिमा आबद्ध छौँ है भनेर कमेन्ट पनि गरेको अवस्था। त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भन्दा विश्वको राजनीतिमा पल्ला भारी कसको हुन्छ हो त्यतातिर लाग्ने भन्ने इन्डियाले जुन आफ्नो लक्ष्य लिएको छ, किन यता पनि समाहित छ उता पनि समाहित छ र अब कमिङ जाने मतलब प्रोग्रामहरू कस्ता कस्ता हुन्छन्, जसको पल्ला भारी हुन्छ त्यतातिर लाग्ने भन्ने जुन रणनीति इन्डियाले लिएको बुझिन्छ, त्यो त्यसको चाहिँ मतलब पुल्टामा परेर त्यसैको आधारशिलामा नेपाल पनि हिँडेको जस्तो जस्तो देखिन्छ। तर त्यसलाई मात्रै हामीले चाहिँ मतलब विमर्श गर्दा के देखियो भन्दा इन्डियाको त्यो लाइनभन्दा पृथक रहेर नारायण खड्का गएर चाहिँ मतलब के त भने चिनिया विदेश मन्त्री वाङीसँग भेट गरेर तपाईँको के त भन्दाखेरि सगरमाथा के अरे नुवाकोट काठमाडौँ रेलमार्गको सर्वे चाइनाले गरिदिने, सामुद्रिक बाटोहरू समुद्रका पोर्टहरू चाहिँ चिनले दिने र नेपाललाई 15 अरब दिने र अरू बीआरआईसँग सम्बन्धित कुराहरू सबै गरिदिने भन्ने हिसाब किताबको प्रोग्राममा सहभागी भएर आएको देखिन्छ। भनेपछि के त भन्दा यो विश्व राजनीतिमा अब यो टक्राव मुठभेडको अवस्था भइरहेको स्थितिमा तपाईँको नेपालको विदेश नीतिमा अलिक दरार आएर आजको सत्तासीन र प्रतिपक्ष दुवैले चाहिँ आफ्नो अनुकूलको राजनीति गर्ने भएको हुँदा र मुलुकलाई केन्द्रबिन्दु नमाएर राष्ट्रलाई केन्द्रबिन्दु नबनाएर गरिएको राजनीतिबाट अहिले हामीले त्यो परिणाम भोगिरहेका छौँ र भोलि विश्व शक्ति यहाँ तपाईँको भिड्दैन कि भन्न नसक्ने अवस्था छैन। किन भन्दा अमेरिकन 15 सैनिक आएर नेपालका सैनिकसँग आज अहिले पनि वर्तमान ट्रेनिङको अवस्था भइरहेको छ, अमेरिकन सेनाले ट्रेनिङ दिइरहेको छ। भनेपछि के त भन्दाखेरि नेपाल कुनै बेला सिसाको घरको रूपमा अहिले अवतरित छ। त्यसैले गर्दा के देखिन्छ भने प्रदीपजी, धेरै दूरदर्शिता भएन भने, राखिएन र धेरै लङ टर्म हेरिएन भने नेपालको भाग्य र भविष्य, नेपाली युवा युवतीको भाग्य र भविष्य अन्धकारमा यिनीहरूले पुर्याउँदैन भन्न सकिँदैन। किन भन्दा अहिलेसम्म यिनीहरूले गरेका क्रियाकलाप र मुलुकमा भएको लुट खस्यौट र जने मतलब के त भन्दा आफ्नो सभ्यता र संस्कृतिमाथि दिएको प्रताडन आदिलाई मध्यनजर गर्दाखेरि के देखिन्छ भन्दा नेपालका शासकहरू राष्ट्र राष्ट्रियताप्रति जिम्मेवार जवाबदेही छैनन्, नेपाल र नेपालीप्रति जिम्मेवार जवाबदेही छैनन्। अनि त्यसैले गर्दा आउँदी आजको विश्व परिस्थिति जस्तो अब इन्डियाको विदेश मन्त्री जयशङ्कर गएर तपाईँको चीनलाई प्रस्ताव राखे। प्रस्ताव के त भन्दाखेरि अब हाम्रो जाने विश्वशक्तिको ताज एसिया नम्बर 1 बनाउनु पर्ने कुरामा चीन र इन्डिया जाने मतलब डिबेट भएर लडाइँ भयो भनेदेखि त एसियामा त कहिले पनि चाहिँ मतलब के त भने नम्बर 1 हुँदैन, छैन,
त्यो सम्भव छैन। त्यसको लागि चीन र भारत एक हुनैपर्छ।
एक हुनुपर्छ भनेर चाहिँ जयशङ्करले प्रस्ताव राख्ने बित्तिकै चीनले अहिले स्वीकारेको अवस्था छ। हो, यो तपाईँले भनेको प्रस्तावलाई हामी धन्यवाद दिन्छौँ र अब एसिया प्रशान्त एक हुनुपर्छ भनेर तपाईँको सी जिनपिङले त्यो प्रस्तावलाई स्वीकारेको अवस्था छ।
हजुर हजुर।
र
मोटामोटी हेर्दाखेरि विश्वको राजनीति, नेपालको राजनीति कहाँ गएर टुङ्गिन्छ यो अस्थिरता?
यो अस्थिरता तपाईँको विश्व राजनीतिले अहिले देखाएको गतिविधि जुन चाहिँ मलाई यसले एउटा सही ट्र्याक नलिएसम्म यो मुलुकले पनि सही ट्र्याक लिँदैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो विश्व शक्तिको चाहिँ खेलघर बनिसकेको अवस्था भएको हुँदा र विश्व महाशक्तिहरू चाहिँ मलाई यहाँ प्रवेश भइसकेका, चीनले पनि त्यसरी आफ्नो चाहिँ औकात देखाइरहेको छिमेकी राष्ट्र भनेर र पश्चिमाले पनि चाहिँ तपाईँको के त भन्दा प्रलोभन दिइरहेको र एक्सर्साइज गरिरहेको, अथवा पश्चिमाका त खेतालै भइगए यिनीहरू, इन्डो वेस्टबाटै आएको व्यवस्था हो यो सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र भनेर यो त माओवादीलाई यो भन्नु जनतालाई र यसरी खोक्नु भनेर पठाइएको रहेछ, अहिले देख्दा त्यही देखियो। त्यसैले गर्दा आउँदी मुलुकको भविष्य अन्धकार छ प्रदीपजी। यो अन्धकारलाई चिर्नको निमित्त अहिलेका शासक जति पनि 62 63वटा आएर दलका यीजना मतलब माफियाहरू छन्, 100 जना माफियालाई मुलुक जिम्मा दिएर तिनीहरूबाट कमिसन खाएर विदेशीको हली गोठालो भएर यो मुलुकलाई परिचालन गरेको अहिलेको विद्यमान परिस्थिति भएको हुँदा यो जति पनि जाने मतलब 62 63वटा उदाएका जाने मतलब व्यक्तिहरू छन्, दलहरू छन्, यिनीहरूलाई परास्त गर्नु नेपाली जनताको त्यो पहिलो भूमिका हो, हुन आउँछ। त्यो गरियो भने नेपाल बाँच्छ, नभए नेपाल त फिजीकरण भयो, नेपाल त इतिहासमा जान्छ। किन भन्दा यी दलहरूले, यी दलालहरूले तपाईँको मुलुक बचाउने अवस्था छैन। किन भन्दा यी निर्देशित छन्, निर्देशित मान्छेबाट मुलुक बाँच्दैन।
हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई निमन्त्रणा गरेर हिमाल अनलाइन टिभीमा आफ्नो विचार राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
हस्, धन्यवाद। Himal Online TV.